महानगरपालिका विपद व्यवस्थापनका लागि सक्रिय रहिरहेको छ। जब काठमाडौँ महानगरपालिका क्षेत्रभित्र विपद आइपर्छ, समस्या आइपर्छ, त्यसबेला नगर प्रहरीले ती र त्यस्ता विपदलाई समाधान गर्नको लागि, उद्धार गर्नको लागि सक्रिय भइरहेको अवस्था छ। बर्खायाम सुरु भइसकेको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका नदीका छेउछाउमा पानीको सतह बढेसँगै डुबानमा पर्ने समस्या पनि हरेक वर्ष हुँदै आइरहेको छ। काठमाडौँ महानगरपालिकाले जल उद्धारका लागि नगर प्रहरी बलहरूलाई रानीपोखरीमा विशेष किसिमको तालिम प्रदान गरेको छ। यो प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र आपतकालीन अवस्थामा महानगर प्रहरी बल निकै नै सक्रिय देखिन्छ। वर्षायाम सुरु हुने अवस्थामा डुबान होस् वा आगलागीका कारण विपदका अवसरमा उत्तिकै खटिने गर्दछ महानगरको नगर प्रहरी। विशेष गरी वर्षायाममा बागमती, विष्णुमती, रुद्रमती लगायतका नदी र आसपासका क्षेत्रमा मात्र होइन, टुकुचा लगायतका साना साना खहरेमा पानीको सतह बढ्ने हुनाले पनि बस्ती डुबानमा पर्ने गरेको देखिन्छ। त्यस्ता विपदका बेला सक्रिय रहने नगर प्रहरी बलले विपदका बेला कसरी उद्धार गर्ने भन्ने विषयमा उद्धारमा खटिने टोलीलाई विभिन्न प्रशिक्षणहरू पनि दिने गर्दछ। सोही अनुरूप नगर प्रहरी बलले रानीपोखरीमा जल उद्धार तालिम उपलब्ध गराएको छ। बाढी लगायत डुबानका समयमा मानवीय सुरक्षालाई अग्रस्थानमा राखी जल उद्धारका लागि नगर प्रहरीलाई सो सम्बन्धी तालिम दिएको हो। जल उद्धार तालिमका विषयमा जानकारी दिनुहुँदै महानगर प्रहरी बलका प्रमुख विष्णु प्रसाद जोशीले सङ्कटमा प्रहरी जनताको साथी भने झैँ नागरिकहरूको सुरक्षाका लागि महानगर प्रहरीलाई तालिम दिएको र अन्य सुरक्षा निकायसँग सहकार्य गरी जल उद्धारमा नगर प्रहरी अझ सक्रिय बनाउने बताउनुभयो।
गत वर्ष थिएन भने यसपालि 20 जना छ। आगामी दिनमा परिष्कृत गरेर यसलाई हामी थप जनशक्ति बढाउने प्रयास गर्छौँ हामी। र यसमा यस्तो छ, अब उद्धारको क्रममा हामी मात्र हुँदैनौँ, अन्य सुरक्षा निकायको पनि त्यत्तिकै बाक्लो उपस्थिति हुन्छ। हाम्रो सहकार्य समन्वयमा यस्ता कार्यहरू हुन्छन्। समयले माग्यो र हाम्रो जनशक्तिले पुगेन भने आगामी दिनमा थप हामी बढाउने प्रयास गर्छौँ।
प्राकृतिक विपदमा उद्धार गर्ने भनेको सहज कार्य होइन, यसमा धेरै नै रिस्क हुन्छ। उद्धार गर्न छोटो तालिम र सैद्धान्तिक पक्षले मात्रै नपुग्ने भएकाले व्यवहारिक एवं प्रयोगात्मक सिप नै हुनुपर्दछ। त्यसो हुन नसकेमा उद्धारमा खटिने सुरक्षाकर्मी नै अप्ठ्यारोमा पर्न सक्छन्। अहिले दिएको तालिमले नपुग्ने भएकाले केही समय पश्चात सङ्घीय सुरक्षा निकायसँग संयुक्त सुरक्षा तालिम पनि गर्ने प्रहरी प्रमुख जोशीको भनाइ छ।
त्यसमा के कति भोल्युममा बाढी हुन्छ, के कति भोल्युममा त्यहाँ अब व्यक्तिहरू फँसेका हुन्छन्, त्यसले पनि थप जनशक्तिको तय गर्ने हुन्छ। फलस्वरूप अब सुरक्षा निकायबाटै मात्रै, केन्द्रीय सुरक्षा निकायबाट मात्रै त्यति सफिसियन्ट नहुन सक्छ भनेर हामीले पनि आफ्नो ड्युटीभित्र हाम्रो पनि यो काम हो भन्ने हिसाबले हामीले लिएर र सहकार्य गरेर हामी अगाडि बढ्ने।
रानीपोखरीमा सञ्चालन गरेको जलउद्धार तालिममा बाढी पहिरो डुबानमा परेकालाई कसरी उद्धार गर्ने, प्राथमिक उपचारका लागि के के गर्ने लगायतका विषयमा प्रयोगात्मक प्रशिक्षण गराइएको थियो। विपद जुनसुकै समय र अवस्थामा पनि आउन सक्छ। अझ वर्षाको समयमा नदी खोला आसपासका बस्तीका नागरिकहरू आफै पनि सजग हुनु आवश्यक छ। आपतकालीन अवस्थामा नेपाल प्रहरीको 100 नम्बर, आगलागी जन्य विपदका बेला दमकलका लागि 101 नम्बर, निशुल्क एम्बुलेन्स सेवाका लागि 102 र अन्य आपतकालीन अवस्था आयो महानगरपालिकासँग कुनै सहयोग लिनु परेमा महानगरको हटलाइन 1180मा तत्काल सम्पर्क गर्न पनि सकिनेछ।